हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक दिन प्रस्तुत हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीका पर्दाहरूमा। हामीले कार्यक्रममा विशेष गरी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। यो एक घण्टाको कार्यक्रम हो। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गरेको यो कार्यक्रममा हामीले विगतदेखि नै यहाँहरूकै प्रश्नका आधारमा, यहाँहरूकै जिज्ञासाका आधारमा र प्रतिक्रियाका आधारमा विभिन्न विषय र विज्ञहरू छनौट गर्ने गरेका छौँ। दर्शकवृन्द, हामी समृद्धिका कुरा गरिरहेछौँ, समृद्धि खोजिरहेछौँ, विकास खोजिरहेछौँ। त्यसका लागि केही आधारभूत कुराहरू नभई हुँदैन। तीमध्ये जनताको स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण कुरा हो। यसै कुरालाई मध्यनजर गरेर नेपालको संविधानमा नै मौलिक हकको रूपमा स्वास्थ्यलाई राखिएको छ। यसको अर्थ हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। अब हामी प्रश्न गर्छौँ यो कार्यक्रममा के हरेक नेपाली नागरिकले त्यो पाइरहेका छन् त? छैनन् भने कमजोरी कहाँनिर भइरहेको छ, त्यो पनि हामी खोजी गर्ने गर्छौँ यो कार्यक्रममा। आज पनि हामीसँग विभिन्न विषयहरू छन्, विभिन्न सामग्रीहरू छन् जुन तपाईँ हाम्रो जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, दैनिक जीवनका लागि र स्वास्थ्यका लागि। आउनुहोस् ती विषयवस्तुमा प्रवेश गरौँ। दर्शकवृन्द, यतिखेर स्वास्थ्यको क्षेत्रमा निकै धेरै भइरहेको एउटा चर्चा हो कोरोना भाइरस विरुद्धको खोप। केही देशहरूले, दर्जनभन्दा बढी देशहरूले यो खोपको प्रयोग पनि सुरु गरिसकेका छन्। नेपालमा यसको खोप कहिले आउँछ, यो विषयमा हामीले धेरै रिपोर्टहरू यहाँ प्रस्तुत गरिरहेका छौँ। धेरैको चासोको विषय पनि हो यो। नेपाल सरकारले त्यो खोप ल्याउनको लागि पहल गरिरहेको छ भन्ने कुरा हामीले यहाँ बारम्बार जानकारी दिइरहेका छौँ विभिन्न कार्यक्रमहरूमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा सम्बोधन गर्दै पनि त्यो खोप छिट्टै नै ल्याउने तयारी भइरहेको आश्वासन दिनुभएको छ। यो विषयमा विशेष रिपोर्ट कार्यक्रममा आज हामी प्रस्तुत गर्दैछौँ। त्यसैगरी आज हामीले कार्यक्रममा समेट्ने अर्को विषय हो मानसिक स्वास्थ्य अर्थात् मानसिक रोग। मानसिक रोग, मानसिक स्वास्थ्य त्यसै पनि संवेदनशील कुरा हो। त्यसमाथि पनि कोरोना भाइरसको महामारी पछि लकडाउन लगायतका विभिन्न कुराहरूले गर्दा मानसिक समस्या झनै धेरै बढ्दै गएको छ। मानसिक समस्या सम्बन्धी नयाँ खालका लक्षणहरू पनि देखिन थालेका छन् भनेर विज्ञहरूले भनिरहेका छन्। ती लक्षणहरू के हुन्, त्यसले कस्तो खतरा निम्त्याइरहेको छ, विभिन्न विषयमा आज हामी संवाद गर्नेछौँ। अर्थात् मानसिक रोग विशेषज्ञ हामीसँग हुनुहुन्छ। हामी आजको स्वास्थ्य संवादमा यी प्रश्नहरूको उत्तर खोज्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, हामीसँग आज पनि केही छोटा छोटा सामाजिक सन्देशहरू पनि छन्, ती साङ्गीतिक पनि छन्, ती संवादमूलक पनि छन्, ती पनि आज हामी प्रस्तुत गर्छौँ। अनि अर्को कुरा, हामीले पछिल्लो समयमा कार्यक्रममा समेट्दै आएको विषय हाम्रो जीवनशैलीलाई पनि आज समेट्नेछौँ, किनभने जीवनशैली अत्यन्तै महत्त्वपूर्ण कुरा हो भनेर विज्ञहरूले भनिरहेका छन्। त्यही भएर पछिल्लो समयमा, पछिल्ला दिनहरूमा हामीले त्यसलाई बढी प्राथमिकतामा राखेर प्रस्तुत गरिरहेका छौँ, किनभने हामीलाई धेरै दर्शकहरूले त्यो चाहिँ अत्यन्तै प्रभावकारी भयो भनेर प्रतिक्रिया पनि पठाउनु भएको छ विभिन्न माध्यमबाट। ती प्रतिक्रिया पठाउने माध्यम एकैछिनमा बताउँला। जे होस्, आज हामी जीवनशैलीलाई पनि समेट्दैछौँ। सुरुमा भने कोरोना भ्याक्सिन सम्बन्धी यो रिपोर्ट एकैछिन।
सरकार सकेसम्म छिटो नेपालमा कोरोना विरुद्धको खोप भित्र्याउने तयारीमा लागेको छ। सरकारले खोप उत्पादन गरेका देश र खोप उत्पादन गरिरहेका कम्पनीसँग समयमै खोप ल्याउन कूटनैतिक पहल गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले छिट्टै कोरोना भाइरस विरुद्धको भ्याक्सिन ल्याउने बताउनु भएको छ। राष्ट्रिय सभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोरोनाको भ्याक्सिन ल्याउने तयारीमा रहेको भन्दै छिट्टै भ्याक्सिन ल्याउने विश्वास दिलाउनुभयो।
अहिले कोभिड-19 छ, फेरि पनि हामीले कोभिड-19लाई अहिले पनि हामी सोसल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका छौँ। कोभिड-19लाई हामीले जनतामा जागरण फैलाएर, चेतना फैलाएर, सामाजिक दूरी कायम गर्न आग्रह गरेर, हात धुन, अनिवार्य हात धुन आह्वान गरेर, मास्क लगाउन आग्रह गरेर र विभिन्न जडीबुटी जन्य कुराहरूको प्रयोग गर्न, तातो पानीले घाँटी नाक मुख सफा गर्न सिकाएर कोभिडको सामना गरिरहेका छौँ र कोभिड एकपल्ट वात्तै बढेको देखिए पनि फेरि कोभिड कम हुँदै गएको छ। हामी अब भ्याक्सिन ल्याउने तयारीमा छौँ, छिटै भ्याक्सिन ल्याउँछौँ र भ्याक्सिन ल्याइसकेपछि कोभिडको ठुलो समस्या रहँदैन। कोभिडको समस्या हामी समाधान गर्छौँ।
प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको लागि सबैभन्दा बढी महत्त्वपूर्ण जनताको जीवन रक्षा गर्ने रहेको बताउनुभयो। जनताको जीवन सुरक्षा गर्ने सरकारको पहिलो कर्तव्य भएको भन्दै उहाँले त्यही मूल मन्त्रलाई आत्मसात गर्दै काम गर्दै आएको बताउनुभयो।
मैले कोभिड सुरु हुने बित्तिकै भने सबभन्दा महत्त्वपूर्ण यस सरकारलाई नेपाली जनताको ज्यान छ। नेपाली जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा महत्त्वपूर्ण जीवन सुरक्षा पहिलो कुरा हो, पहिलो कर्तव्य हो सरकारको। हामी त्यसै गरी काम गर्छौँ र हामीले त्यस मूल मन्त्रलाई नै ध्यानमा राखेर जनताको जीवन रक्षा, निःशुल्क स्वास्थ्य उपचार, भविष्यका लागि हामीले के गरेका छौँ त्यो साथीहरूले देख्नुभएको छ, सुन्नुभएको छ, थाहा पाउनुभएको छ। एकै दिन हामीले 396 अस्पतालहरू शिलान्यास गर्ने कार्यक्रम राखेका थियौँ, तर विभिन्न कारणले अर्को अर्को दिन गर्नु पर्यो, केही ठाउँहरूमा तयारी नपुगेर 309 स्थानमा एकै दिन 309 स्थानमा हामीले शिलान्यास गऱ्यौँ अस्पतालहरू। नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ? एक दिनमा होइन, वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ? तर अहिलेको सरकार एकै दिनमा 309 अस्पताल शिलान्यास गर्छ।
नेपालमा खोप आएपछि 4 चरणमा खोप लगाउने सरकारको तयारी छ। पहिलो चरणमा कोरोना विरुद्ध अभियान अन्तर्गतको उपचार व्यवस्थापनमा खटिने 9 लाख जनालाई खोप लगाउने तयारी गरिएको छ भने दोस्रो चरणमा 55 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने तयारीमा सरकारी निकाय लागेको छ। 55 वर्षभन्दा माथिका र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूको संख्या 60 लाखभन्दा माथि रहेको अनुमान छ। तेस्रो चरणमा 40 वर्षदेखि 55 वर्षसम्मका मानिसहरूलाई लगाउने सरकारको तयारी छ। यस्तै अन्तिम चरणमा 15 वर्षदेखि 39 वर्षसम्मका नागरिकहरूलाई खोप लगाउने सरकारको तयारी छ। 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई खोप लगाइँदैन। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तथ्याङ्क सङ्कलनको काम गरिरहेको छ। नेपालमा यसअघि प्रयोग भइरहेका खोपहरू 2 देखि 8 डिग्रीमा भण्डारण हुँदै आएकोमा -20 डिग्री तापक्रमसम्ममा खोप भण्डारण गर्न मिल्ने कोल्ड चेनको भौतिक संरचना बनाउने तयारी तीव्र पारिएको छ। नेपालले कोरोना विरुद्धको खोप खरिदको लागि 49 अर्ब रकम छुट्याएको छ।
नमस्ते, म प्राध्यापक डाक्टर रवि शाक्य। म पेसाले मनोचिकित्सक र अहिले हाल पाटन अस्पतालको निर्देशकको रूपमा पनि कार्यरत छु। अहिले हामी सबैलाई नै यो विश्वरूपी महामारी कोरोनाले आक्रान्त छ र यसले हामीलाई निकै नै तनाव पनि पुर्याएको छ। हाम्रो जनजीवनहरू सबै नै बदलिएको अवस्था छ। तर यो यति हुँदाहुँदै पनि यो कोरोनाबाट चाहिँ त्यस्तो विघ्न डराउनु पनि पर्दैन र यो कोरोना नै होइन भनेर फेरि नेग्लेक्ट गरेर त्यसलाई पुरा चाहिँ व्यवस्था गर्ने अवस्था पनि छैन। यो रोग पक्का पनि छ र यो रोगले निकै नै नोक्सान पनि गरिरहेको अवस्था पनि हो। तर यो रोगबाट बच्न अहिले जे हामीले यसको बारेमा तथ्य पत्ता लगाएका छौँ, यसबाट बच्ने उपायहरू एकदम सहज छन्। मास्क लगाइदिने र यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने र बारम्बार हात धुने र खानापिनाहरू चाहिँ राम्रोसँग पकाएर खाइदिने, यो 3-4वटा कुराहरू मात्र गर्दाखेरि पनि हामीलाई सर्दैन। यो मास्क लगाउँदाखेरि दुवैजनाले लगाइदियो भने तपाईँ रोगीकै नजिकै जाँदाखेरि पनि तपाईँ चाहिँ सुरक्षित हुनसक्छ र त्यो यो रोग लाग्न साथै तपाईँको अगाडि आउन साथै तपाईँलाई रोग लागिहाल्ने पनि होइन। र यो यसरी सही जानकारीहरू लिनुभयो भने तपाईँको तनाव पनि कम हुन्छ र यो हल्लाको पछाडि चाहिँ नलाग्नु होला। र यो यसमा त्यति आत्तिहाल्नु पनि पर्दैन। यो रोग आक्रान्त हुनासाथ सबैजनालाई चाहिँ लक्षण आउँदैन पनि, करिब 80%लाई मात्र, 80%हरू त लक्षणविहीन नै हुन्छन् र 20% जसलाई लक्षण आउँछ तिनीहरूमा पनि गम्भीर रूपमा स्वास्थ्य समस्या हुने भनेको 1-2%लाई मात्रै हो। र यसको ज्यानको जोखिम पनि पहिला पहिला भएको विश्वरूपी महामारीको दाँजोमा यसको कम नै छ। र कम छ भनेर मैले फेरि पनि भन्न चाहेँ, यसलाई व्यवस्था गर्ने पनि होइन र यसबाट चाहिँ एकदम डराउने पनि होइन। हामी सबै मिल्यो भने अवश्य पनि जसरी हामीले पहिलाको महामारीहरूलाई हामीले जितेका थियौँ, यसलाई पनि हामी जित्न सक्छौँ नै होला। सबैजनाको यो राम्रा वैज्ञानिकहरू, राम्रा डाक्टर साहबहरू सबैजनाले यसको समाधान गर्न भरमग्दुर कोसिस गरि नै रहेछ र केही हदसम्म सफलता पनि मिलि नै रहेको छ। र नेपालको सन्दर्भमा भन्नु पर्यो भने पनि हामीले जे जति अहिले वैज्ञानिक तथ्यहरू, वैज्ञानिक विधिहरू, उपचार विधिहरू प्राप्त थाहा पाएका छौँ, त्यो सबै चिज पनि हामीले नेपालमा पनि अप्नाइरहेको अवस्थै छ। र हामीले सक्दो आफ्नो स्रोत साधनले भ्याए जति पनि हामीले गरि नै रहेछौँ। यहाँ भयो भने नेपालमा केही पनि छैन भनेर त्यस्तो किसिमले हतोत्साही हुनु पनि आवश्यक छैन। सबैजना सचेत रहौँ र सबैजना सावधान रहौँ र तपाईँहरू सुरक्षित रहनुहोस्।
नमस्ते दाजु भाउजू, कताबाट अस्पतालमा?
नमस्कार।
कसलाई के भयो र?
त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको।
ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र।
त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि।
सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो।
म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
नमस्कार, म डाक्टर मिना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा पिर चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ। तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्।
काकी, कता हिँड्नु भएको?
रुगाखोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त।
हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाएकी थिएँ।
ए,
मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो?
हो र?
हिँड्नुहोस् मसँग, औषधि लिएर जानु होला।
ल ल जाऊ।
कहाँ जाने कुरा हुँदैछ?
बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लाकी।
कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाई। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्।
तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्यकर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ।
हजुर, हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै हरेक समस्याको कतै न कतै समाधान हुन्छ। कोरोना भाइरसले पनि हामीलाई निकै तनाव त दिएको छ, तर समाधान पक्कै पनि छ। समाधान खोजिँदैछ। धेरै देशहरूले समाधान खोजिसके। हाम्रो देशमा पनि कोरोना भाइरस विरुद्धको भ्याक्सिन ल्याउनका लागि तयारी भइरहेको छ, सरकारले पहल गरिरहेको छ र यसको रोकथाम र नियन्त्रणका लागि हरेक स्थानीय तहले अनि प्रदेशले अनि सङ्घले आफ्नो तर्फबाट पहल गरिरहेका छन्। यो एक दिन पक्कै पनि साम्य भएर जान्छ, हामी आशा गरौँ। तर एउटा कुरा के भने दर्शकवृन्द, कोरोना भाइरसले मानसिक समस्या झनै धेरै बढाइदियो, त्यसै पनि बढाइदियो र नयाँ खालका लक्षणहरू पनि देखिन थाले, नयाँ खालका मानसिक समस्या पनि देखिन थाले यो कोरोना भाइरसको त्रासपछि भनेर पनि विज्ञहरूले भन्दै आएका छन्। लकडाउन भयो, लामो समय घरमा बसिरहनु पर्यो, त्यसले पनि मानसिक समस्या बढाएको हुनसक्छ। फेरि कोरोना भाइरस कतिखेर मलाई लाग्ने हो भन्ने त्रासले पनि समस्या, फरक खालको समस्या बढाइरहेको हुनसक्छ। यो के हो त? यसको समाधान कसरी खोज्ने? कतै हामीले याद नगरेका साना साना कुराहरूले गर्दा मानसिक समस्या निम्त्याइरहेका त छैनन्? आउनुहोस् एकैछिन एकजना विज्ञसँगको कुराकानीमा आधारित यो सेगमेन्ट हेरौँ, स्वास्थ्य संवाद।
कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोनाले गर्दा फरकाले मनोरोग पनि देखा परेको छ। त्यसैले कोरोना भाइरस महामारीको समयमा मानसिक स्वास्थ्यको हेरचाह गर्नु निकै महत्त्वपूर्ण छ। नेपालमा धेरैजसो मनोरोगीहरू उपचारबाट वञ्चित छन्। सेवाको पहुँच नहुँदा र रोग लुकाउने प्रवृत्तिले उनीहरू उपचारबाट वञ्चित हुने गरेको विशेषज्ञहरूको भनाइ छ। मानसिक रोग विशेषज्ञहरूले मानसिक स्वास्थ्य समस्यालाई नलुकाउन आग्रह गरेका छन्। मानसिक स्वास्थ्य समस्या मनोपरामर्श र औषधि उपचारबाट निको हुने भएकोले रोग नलुकाउन उनीहरू आग्रह गर्दछन्। रोगको सन्ताससँगै झेल्नु परेका अभावले पनि कतिपय मानिसलाई मानसिक रूपमा विक्षिप्त बनाएको छ। चिन्ता र उदासीपनसँग सम्बन्धित समस्याहरू पनि बढी देखिएको विज्ञहरूको भनाइ छ। आफ्नो मानसिक स्वास्थ्य राम्रो बनाउन र तनाव घटाउन के गर्नु पर्ला, यसबारे हामीले मानसिक रोग विशेषज्ञ डाक्टर सुदर्शन नरसिंह प्रधानसँग संवाद गरेका छौँ।
मानसिक रोग भन्ने बित्तिकै कस्तो हुन्छ भने मानसिक रोगमा सबैलाई एउटै तराजुमा राखेर त मिल्दैन होइन। मानसिक रोग भन्ने बित्तिकै के हुन्छ भने उसले जुन सोच्ने तरिका, उसले व्यवहार गर्ने तरिका, उसले अरूसँग कसरी किसिमको चाहिँ डिसिजन गर्ने क्षमता कस्तो किसिमको हुन्छ, त्यसले चाहिँ नि त्यसले फरक परिरहेको हुन्छ। अब WHO को डेफिनेसन अनुसारमा एउटा कुनै स्वस्थ मान्छे को छ भनेर भन्दाखेरि चाहिँ नि त्यसले के भन्छ भने शारीरिक रूपमा, मानसिक रूपमा, चाहिँ स्पिरिचुअल लेभलमा र सोसल लेभलमा चाहिँ ऊ चाहिँ स्वस्थ हुनुपर्छ भन्ने कुरा भन्दा यो चारैवटा कुरामा आउँदाखेरि पनि मानसिक स्वास्थ्य पनि एउटा आउनुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले हेर्दाखेरि मानसिक स्वास्थ्य कसलाई भन्ने त को छ भन्ने चाहिँ हिँड्दाखेरि अब हिँडिरहेको हुन्छ, बोलिरहेको हुन्छ, खाइरहेको हुन्छ, ऊ तैपनि मानसिक रूपमा अस्वस्थ भइरहेको हुन्छ। भनेपछि त्यो शारीरिक पक्षमा ऊ चाहिँ तन्दुरुस्त होला, तर मानसिक रूपमा ऊ चाहिँ दुर्बल भएको जस्तो महसुस चाहिँ भइरहेको हुन्छ। त्यो चिज हामीले हेर्दाखेरि हामीले हेर्ने उसको सोचाइ, उसको व्यवहार, उसले कसरी निर्णय लिने क्षमताहरू, कस्तो किसिमको समस्याहरू आउँछ, त्यसले गर्दाखेरि के हुन्छ भने उसलाई आफू र आफ्नो परिवार र समाजमा चाहिँ उसले गरेको क्रियाकलापहरूले चाहिँ उसलाई फरक किसिमको व्यवस्था, फरक किसिमको चाहिँ अवस्था चाहिँ क्रिएट गरेर हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ मानसिक स्वास्थ्य चाहिँ खराबी छ है भन्ने कुरा हामीले चाहिँ थाहा पाउँछौँ।
डाक्टर साहब, अहिले त अब विश्वव्यापी रूपमा कोरोना सङ्क्रमणको समय पनि छ होइन। खासमा यो कोरोना सङ्क्रमणकै कारणले गर्दा यो मानसिक रोगीहरू थपिएका छन् कि छैनन्, रिसर्चले के भन्छ?
अब एउटा कुरा कस्तो नि तपाईँको यो प्रश्नमा कस्तो भने मानसिक रोग कसरी आयो भन्ने कुराको लागि हो होइन।
हजुर।
हामीले हेर्दाखेरि त्यहाँ विभिन्न किसिमको कारणले गर्दाखेरि मानसिक रोगहरू आउन सक्छ। अब एउटा छ बायोलोजिकल कज भन्छौँ, साइकोलोजिकल कज भन्छौँ र सोसल कज भन्छौँ।
अब यसमा अब बायोलोजिकल कज भन्नाले अब विभिन्न किसिमको यो जेनेटिक ट्रान्समिसनको कुराहरू सबै कुरा आउँछ। र अब अहिले हामी यो कोभिड-19ले गर्दाखेरि पनि मानसिक रोगहरू आइरहेछ भनेदेखि यसको चाहिँ यो के छ, यो सोसल कज र साइकोलोजिकल कज चाहिँ मिसिएर आउने कारणले गर्दाखेरि आउने हो। अब यसमा के भइदिन्छ भने अब कोभिड-19 एउटा यस्तो किसिमको लेभल अपर झट अकस्मात आइपुग्यो कि हाम्रो करिब करिब एक वर्ष अगाडि यसरी आइपुग्दाखेरि सबैजना मान्छेलाई एउटा चाहिँ डर त्रास एउटा चाहिँ भइदियो। ल अब कसलाई के हुने हो, कस्तो खालको रोग हो, नयाँ रोग आएछ, कसलाई के हुने, एउटा अन्यलको स्थिति जस्तो जस्तो मान्छेलाई भइदियो। त्यो वातावरण त्यस्तै किसिमको सिर्जना भयो कि जसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ त्योदेखि एउटा डर त्रास चाहिँ भइदियो र के भइहाल्यो अब के कसैलाई चाहिँ एकजनालाई पऱ्यो भने अरूलाई सर्न सक्ने भने भनिदियो, त्यसले गर्दाखेरि आफू आइसोलेसन बस्नुपर्ने भने भनिदियो। सबै यसले गर्दाखेरि के हुन्छ भने मान्छेलाई जहिले पनि एउटा चाहिँ नि कुण्ठा चाहिँ एउटा निम्त्याइरहेको हुन्छ। मान्छे भनेको एउटा सामाजिक प्राणी हो, घुलमेल गर्ने, यसो चाहिँ समाजमा बस्ने। अब यस्तो यो रोगले गर्दाखेरि के भइदियो भने मान्छेले अलग बस्नुपर्ने अवस्था आयो। 14 दिनसम्म पनि अलग बस्दाखेरि पनि त्यसले के भइदियो भन्दाखेरि उसलाई चाहिँ मनमा डर हुने हुन्छ। अनि कतिजना मान्छे मऱ्यो, कतिजनालाई के भयो भन्ने कुरा पनि त्यो दिमागमा आएपछि उसलाई चाहिँ ओहो आफू पनि मरिने हो कि भने जस्तो त्यस्तो हुन्छ आइसोलेसनमा बस्दाखेरि। अनि त्यो कुण्ठा जुन लिएर बसेपछि मान्छेलाई के भइदियो भने कुनै पनि मान्छेलाई एउटा चाहिँ डर त्रास चाहिँ व्याप्त भएर बसिरहेको हुन्छ। अनि त्यसले गर्दा पछिसम्म पनि उसलाई चाहिँ यो कोभिड-19बाट सङ्क्रमणबाट मुक्त भएर गइसके तापनि उसलाई चाहिँ कस्तो भने त्यो 14 दिनसम्म जुन डर त्रास जुन भइरहेको हुन्छ नि, एउटा चाहिँ पीडा लिएर बाँचेको हुन्छ, त्यसले चाहिँ उसलाई के गरिदिन्छ भने चाहिँ पछिसम्म पनि उसलाई चाहिँ आफू मरिन्छ कि, आफू मऱ्यो भने परिवारलाई के होला, कसो होला, आफ्नो काम पनि बिग्रिन्छ, के हुन्छ भन्ने कुरा मात्रै भयो।
असर गर्छ।
अब त्यसले गर्दाखेरि फेरि कसो यो कोभिड-19कै कारणले गर्दा मान्छे कतिजनाको जब पनि गयो, काम पनि भएन, आफ्नो जुन अब एउटा कुनै एउटा व्यवसाय गरिरहेको ठाउँमा आफूले चाहिँ कुनै एउटा लगानी गरेको ठाउँमा त्यो लगानी पनि डुब्ने अवस्थाहरू पनि आयो। हरेक कुराहरू त्यसले गर्दा कसो यो सबै क्षेत्रहरू चाहिँ यो सोसाइटीमा जुन एउटा चाहिँ कारण चाहिँ निम्त्याइदियो। अनि त्यसले चाहिँ अहिलेको जुन सिचुएसनमा हेर्ने हो भने चाहिँ मान्छेहरू सबैलाई चाहिँ एउटा कुण्ठा चाहिँ डर त्रास, आफूलाई पनि रोग लाग्यो भने अब के गर्ने के होला भन्ने त्यो मात्र दिमागमा आएपछि त्यसले गर्दाखेरि निन्द्रा नपर्ने, मुटु ढुकढुक गर्ने, सास फेर्नलाई गाह्रो भएको जस्तो लाग्ने, घाँटीमा अड्क्या जस्तो केही चिज चाहिँ नि अड्किरहेको जस्तो त्यस्तो किसिमको चाहिँ सिचुएसन चाहिँ आइदिन्छ। त्यो चाहिँ क्षणिक पनि हुनसक्छ या त कसैलाई चाहिँ लामो समयसम्म आइराख्ने पनि हुन्छ। यसले गर्दाखेरि के भइदिन्छ भने उसलाई चाहिँ राति निन्द्रै नपर्ने हुन्छ, झसङ्ग बिउजिने हुन्छ। बिउजेपछि उसलाई चाहिँ ल अब म मर्दैछु, उसले एउटा यस्तो किसिमको सोचाइ लिन्छ कि अब यो मर्ने लक्षण हो भन्ने उसलाई बुझिदिन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ, अब म मर्दैछु, म मऱ्यो भनेदेखि आफ्नो बालबच्चा अनाथ होला, आफ्नो परिवार चाहिँ नि गाह्रो हुन्छ, मेरो आय आर्जनको हिसाबबाट सबै कुरा सबैलाई अनाथ भएपछि सबैलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। उसले नकारात्मक कुराहरू मात्र आउने थाल्ने हुन्छ र त्यसले गर्दाखेरि उसलाई चाहिँ जहिले पनि ऊ चाहिँ एकदम विक्षिप्त भएको देखिरहेको हुन्छ। राति नसुतेपछि उसलाई भोलिपल्ट उसलाई एकदम आफूलाई पनि काम गर्न पनि गाह्रो भइदिन्छ। यस्तो खालको सिम्टमहरू चाहिँ अहिले एकदमै आइरहेको छ अहिले चाहिँ भन्यो भने चाहिँ
भनेपछि कोभिडको कारणले गर्दा मानसिक रोगीहरू धेरै बढेका छन्।
आइरहेछन्।
मानसिक रोगीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ? किनभने उनीहरू त एक त डराउने नै भए, तीमाथि कोभिड सङ्क्रमण पनि भइसकेपछि चाहिँ कतिको जटिलता हुन्छ?
अब कोभिड-19को जुन सङ्क्रमणको कारणले गर्दाखेरि त्यो जुन उसलाई हुने कस्तो नि श्वास प्रश्वासमा गाह्रो हुने भनेर त्यसको जुन एउटा चाहिँ भनिरहेछन्, त्यसको पनि पर्सेन्टेजको हिसाबबाट गर्दा सबैलाई नै आउने त त्यस्तो त होइन, सबैलाई चाहिँ निको पनि हुन्छ। निको हुने पनि पर्सेन्टेजको एराउन्ड 95%लाई चाहिँ निको नै हुन्छ। तर अब कसैलाई चाहिँ त्यस्तो किसिमको चाहिँ अलिकति बढी चाहिँ जटिलता आयो। जटिलता कसलाई आउन सक्छ त भन्दाखेरि जसलाई सँगसँगै अरू पनि रोगहरू छ, जस्तै कि कसैलाई चाहिँ नि अब मुटु सम्बन्धीको रोग, कसैलाई चाहिँ नि डायबिटिज भएको, कसैलाई चाहिँ दम सम्बन्धीको रोगहरू भएको मान्छेहरू त्यो सँगसँगै आइरहेछ भने उनीहरूलाई चाहिँ अलिकति जटिल भएर जान सक्ने भयो।
दीर्घ रोग।
अब त्यसले गर्दाखेरि के हुन्छ भने अब यहाँ मान्छेहरू प्रायः जस्तो चाहिँ के छ भने आफूलाई पनि अब मानसिक रोगी भएको हो कि त्यसले के हुन्छ कि भन्ने जुन चिजहरू दिमागमा आएर बसिदिन्छ, त्यसले नै एउटा एन्जाइटी र डिप्रेसनको चाहिँ क्रिएट गरिदिन्छ। अनि फेरि कस्तो अब एक्लै बसिने हुन्छ। सबभन्दा चाहिँ मुख्य कुरा के छ, उनीहरू आइसोलेसनमा बस्दाखेरि केही न केही काममा आफूलाई व्यस्त गर्नुपर्ने हुन्छ, त्यो व्यस्त गर्दैनन्, चुप लाएर बसेर त्यही यो कोभिडकै 19कै बारेमा मात्र सोचाइ गरेर हुन्छ। अहिले कस्तो छ भने फोन गर्यो, कसैलाई फोन गर्यो त्यो कोभिड-19कै इन्फर्मेसन हुन्छ, टिभीमा हेऱ्यो कोभिड-19कै इन्फर्मेसन हुन्छ, कुरा गर्यो एक आपसमा कोभिड-19कै कुरा हुन्छ, अनलाइन हेऱ्यो कोभिड-19कै कुराहरू हुन्छ।
मोबाइल अनलाइन हेऱ्यो त्यही हुन्छ।
त्यसले के भइदिन्छ त भन्दाखेरि ओहो खालि त्यो मात्रै भयो नि त, एकोहोरो हुने भयो नि त त्यो। अनि एकोहोरोले गर्दाखेरि के हुन्छ र उसलाई चाहिँ अब यो कोभिड-19बाट बच्न सकिँदैन, अब म पनि मर्ने हो भन्ने कुरा उसले एउटा डिसिजन गरिसकेपछि त्यसपछि समस्या आउने हो। अब फेरि अर्को एउटा पनि कुरा थियो, यो मानसिक रोगमा एउटा के हुन्छ, अहिले सबैले के भन्छ, हात धोइराख्नुपर्छ भनेर भन्छन् है। हात धुनुपर्छ भनेपछि के भनिन्छ भने उसलाई चाहिँ अब सधैँभरि यो हात धुने पनि एउटा चाहिँ कसो भने चाहिने भन्दा बेसी हात धुने एउटा ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ, त्यो पनि आउँछ कि यो पनि एन्जाइटी स्पेक्ट्रममै आउँछ। प्रायः जसो कसो भने उसलाई हात नधोएसम्म उसलाई चित्त बुझ्दैन। अब गएर चाहिँ हरेक कुरामा पनि कहीँ छोयो कतै भयो, अब चाहिँ फेरि अब कोभिड-19 हात धोइहाल्नुपर्छ भन्ने गयो, फेरि हात धोयो, अरू सबै काम छोडेर खालि हात मात्रै धुने, नुहाइराख्ने मात्र, बाहिर कतै गएर आउनु लुगा सबै फुकाएर तुरुन्त नुहाइहाल्नुपर्ने त्यस्तो भइदिन्छ। त्यसले गर्दा के भइन्छ भने अब अहिले काठमाडौँमा भनौँ न अब चिसो छ, अहिले चिसो भएको हिसाबबाट चाहिँ के भइन्छ भने हात यस्तो पानी चिसो भए पनि ऊ हात धुन चाहिँ धोइरहेको हुन्छ, त्यो पानीले हात सबै खाइसकेको हुन्छ, तर पनि ऊ हात धुन चाहिँ छोड्दैन। अब त्यस्तो हुन्छ, किनभने उसले गरेर आफूलाई पनि गाह्रो बनायो र आफ्नो परिवारलाई पनि गाह्रो बनायो। अब त्यहाँनिर अब यो चाहिँ मानसिक समस्या आयो है भन्ने कुरा त्यसरी बुझ्नुपर्ने हुन्छ।
मानसिक रोग चाहिँ कति प्रकारका हुन्छन्?
अब मानसिक रोगलाई हामीले वर्गीकरण गऱ्यौँ भने अब साधारण जनमानसमा बुझ्ने भाषामा भन्ने हो भने यसलाई हामी कमसल खालको, मझौला खालको र चाहिँ कडा खालको भनेर हामीले डिभिजन गर्न सक्छौँ। कमसल खालको भनेको कसो भने एकछिनको लागि आउँछ र बिस्तारै त्यसलाई चाहिँ उपचार, साधारण उपचारले राम्रोसँग ठिक पनि भएर जान्छ र फेरि नबल्झिन पनि सक्छ। त्यो भनेको जुन अहिले कोभिड-19 को कारणले गर्दा आउने भनेको त्यसलाई हामी कमसल खालकोमा गर्छौँ। त्यसलाई एन्जाइटी, प्यानिक एट्याक, हिस्टेरिया, यो जुन ओसिडी सिम्टमहरू सबै यो कमसल खालको कुराहरू हो सबै। तर त्यसको चाहिँ नि एकदमै धेरैजना धेरै पपुलेसन चाहिँ यसमा चाहिँ नि सफर भएर बसिरहेको हुन्छ। मझौला खालको भनेको कस्तो हुन्छ भने एकपल्ट बल्झिसकेपछि आइसकेपछि फेरि फेरि पनि बल्झिन सक्ने सम्भावना हुन्छ। त्यसमा चाहिँ अलिकति डिप्रेसन जस्तो र बाइपोलर म्यानिया भने जस्तो त्यस्तो खालको चिजहरू के हुन्छ फेरि आउँछ र फेरि ठिक हुन्छ, राम्रो हुन्छ, त उपचार गऱ्यो भने राम्रो हुन्छ र फेरि पनि बल्झिन सक्ने सम्भावना भइरहेको हुन्छ। अर्को कडा खालको भनेको त्यो एराउन्ड 1% को हाराहारीमा हुन्छ, जुन कि अलिकति डिफ्रेन्ट टाइपको साइकोसिस भन्छौँ हामी, स्किजोफ्रेनिया साइकोसिस जुन मा आउँछ, त्यो चाहिँ कसो भने जिन्दगीभरि नै औषधि खाइराख्नुपर्ने हुन्छ। अब मान्छेहरूले चाहिँ बुझ्ने के छ, त्यो कडा खालकोलाई मात्र देखिरहेको हुन्छ, त्यसलाई नै लगेर सबै मानसिक रोग चाहिँ सबै एउटै हो भन्ने हुन्छ।
हस्।
हामी त्यसरी वर्गीकरण गर्दाखेरि त्यो कडा खालकोलाई त अब उपचार गरेर भने पनि त्यसले आफ्नो काम त गर्न सकिहाल्छ, तर जिन्दगीभरको लागि औषधि चाहिँ खाइराख्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ फरक हुने हुन्छ। यो चिज चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। तर अब प्रायः जस्तो जनमानसलाई बुझ्ने कुरा चाहिँ के भन्छ भने एकपल्ट मानसिक रोग भन्ने बित्तिकै पागल भएको, बौला भएको, यो ठिकै नहुने भन्ने कुरा त्यो मात्र विचार गरेर बसिरहेको हुन्छ। त्यो भनेको जम्मा 1% को जुन चाहिँ कडा खालको त्यो मात्रै हो, जबकि अरू अरू चिन्छ अब लाइक यो चाहिँ मझौला खालको डिप्रेसन भनेको एराउन्ड 10 to 15% हो, एन्जाइटी भनेको एराउन्ड 15 to 20% चाहिँ आउँछ। अब अहिले कोभिड-19ले चाहिँ अलिकति चाहिँ बढेको छ, तर त्यो पनि कसो भने आफूलाई आफूलाई सम्हाल्न सक्ने, औषधि नखाइकन पनि उसले चाहिँ आफूलाई मनलाई जित्ने तरिकाहरू उसले चाहिँ अपनायो भने, यो तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ गर्न सक्यो भने त्यसले चाहिँ डेफिनेटली राम्रो गर्छ।
भनेपछि तनाव व्यवस्थापन चाहिँ मुख्य कुरा भयो।
हो,
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो सामान्य खालको, मध्यम र जटिल भन्नुभयो होइन, यिनीहरूको लक्षण चाहिँ फरक फरक हुन्छ कि कस्तो हुन्छ त?
फरक फरक लक्षण हुन्छ। जस्तै उसको मैले रोग वाइज नै मैले भने नि, अब त्यो कमसल खालको भनेपछि चाहिँ नि यो एन्जाइटीको सिम्टमहरू आउने भयो। एन्जाइटी सिम्टममा आउने भनेको चाहिँ नि मुटु ढुकढुक गर्ने, श्वास फेर्नलाई गाह्रो भएको जस्तो लाग्ने, हात खुट्टाहरू चिसो भएर जाने, टाउको दुखिराख्ने, निद्रा नपर्ने, मुख सुक्ने, यो सबै कुरा त्यो एन्जाइटीको सिम्टमहरू भयो होइन।
कस्तो हुन्छ त एन्जाइटी?
अब डिप्रेसनमा आउँदाखेरि के त धेरै जसो प्रायः जसो चाहिँ मन खिन्न भइराख्ने, कुनै कुरामा इन्ट्रेस्ट नलाग्ने, रमाइलो कुरा भनेको केही पनि गर्न मन नलाग्ने, निद्रा पनि राति 3-4 बजे निद्रा खोल्ने अनि त्यसपछि निद्रा नपर्ने, निद्राको पनि प्याटर्नहरू हुन्छ, त्यो चाहिँ यस्तो खालको हुन्छ। जसले गर्दा जिउमा एकदमै थकित महसुस हुने, अनि आफ्नो जिन्दगीमा अब केही पनि गर्न सकेन होला भनेर चाहिँ आत्महत्याको विचार पनि आउने, यो डिप्रेसनको सिम्टमहरू हो होइन। त्यो त फरक फरक किसिमको हुन्छ। अब त्यो साइकोसिसमा चाहिँ के भन्छ, भ्रम बढी हुन्छ कि होइन, त्यो चाहिँ कडा खालकोमा, साइकोसिसमा कडा खालमा चाहिँ मध्यम खालको यो डिप्रेसनको जुन कुराहरू भयो मैले भने होइन।
मध्यम ए कडा कडा ए मध्यम खालकोमा चाहिँ डिप्रेसन।
अब त्यसमा चाहिँ के हुन्छ नि, मध्यम खालको डिप्रेसनको जुन कुराहरूमा यो मन दिक्क हुने, उदास हुने, यो डिप्रेसन नै आउने कुराहरू हो, त्यो चिज आउने भयो होइन। या त चाहिँ नि म्यानियामा आउने पनि हुनसक्छ। म्यानिया भन्नाले कस्तो भने डिप्रेसनको उल्टा हुने, डिप्रेसनको उल्टा भने कस्तो भने डिप्रेसनमा मन खिन्न हुन्छ नि, यसमा मन खुसी भइराख्ने, अत्यधिक मात्रामा खुसी हुने, तपाईँलाई एउटा इक्जाम्पल म दिन्छु। कुनै मान्छे जाँचमा फेल भयो भने के हुन्छ, कस्तो खालको सिम्टमहरू त? जाँचमा फेल भयो भने त्यो डिप्रेसनमा आउने सिम्टमहरू भयो, मन दिक्क हुने, उदास हुने, निन्द्रा नपर्ने, ल मैले अब के पनि गर्न सक्दिनँ होला, म अब जाँचमा फेरि पनि म गर्न सक्दिनँ होला भन्छ लाग्ने, आत्महत्याको विचार पनि आउने, यो सबै कुरा जाँचमा फेल हुँदाखेरिको यो डिप्रेसनको कुराहरू हो।
हजुर।
अब अर्को एउटा कुरा जाँचमा पास भयो भने के हुन्छ त? त्यो चाहिँ म्यानियाको सिम्टमहरूमा आउँछ होइन। तर के हुन्छ, जाँचमा पास हुँदाखेरि के हुन्छ भने उसलाई खुसी लाग्ने, धेरै घुम्न मन लाग्ने, साथीहरू सबैलाई पार्टीहरू अर्गनाइज गर्ने, कतै घुम्न जाने हुन्छ होइन, एकदम अब म यस्तो गर्छु उसो गर्छु, अब म अझ बढी पढ्छु, म यसो गर्छु भनेर योजनाहरू बढी से बढीहरू बनाउने, यस्तो चिजहरू। तर त्यो कतै एकछिनको लागि हुन्छ। अब सिम्टम वाइज चाहिँ हेर्नु भने त्यो अब कति जब रोगको रूपमा आउँछ त्यो चाहिँ के हुन्छ भने 2 हप्ताभन्दा बढीसम्म आयो भने त्यसलाई हामी रोगको रूपमा चाहिँ गर्ने हुन्छ। त्यो सिम्टम आयो भन्ने बित्तिकै तुरुन्तै त्यसलाई मानसिक रोग लाग्यो भनेर भन्न मिल्दैन। तर त्यो सिम्टम वाइज चाहिँ कति ड्युरेसनको लागि आएको छ, कति समयसम्म आएको छ, त्यसमा चाहिँ फरक पर्ने हुन्छ।
भनेपछि जे होस् ऊ पास भएको छ, खुसी छ, 2 हप्तासम्म त ल ठिक छ उसले गर्यो, त्योभन्दा पछाडि पनि ऊ त्यसैमा खुसी भइरहन्छ भने हुनसक्छ।
त्यत्तिकै खुसी भएर बसिराख्यो, त्यो चाहिँ नि मानसिक रोगमा चाहिँ गनियो, त्यो चाहिँ त्यस्तो हुन्छ है। अब यो कडा खालकोमा त कस्तो धेरै जसो भ्रम हुने होइन। भ्रम भनेको कस्तो हुन्छ भने अरू कसैले मलाई चाहिँ मार्न खोजेको छ, कसैले आफ्नो विरुद्धमा षड्यन्त्र रचेको छ भनेर त्यसमा गएर बसिने हुन्छ। अर्को पनि के भन्छ, यो जुन भ्रम हुँदाखेरि चाहिँ के भन्छ भने आफूलाई ठुलो रोग लाग्यो भनेर बसिदिने, जबकि सबै जाँच गरिसकेका हुन्छ, त्यसमा के पनि देख्दैन, तर उसलाई चाहिँ आफूलाई मलाई ठुलो रोग लाग्यो भनेर बसिदिने हुन्छ। या त आफ्नो श्रीमान या श्रीमती चाहिँ नि अरूसँग लाग्यो भनेर त्यो भ्रम बस्ने होइन, नभएको कुरा उसले पछि पछि लाग्ने, यतिसम्म गरिदिन्छ कि आफ्नो उमेर अनुसारमा पनि उसलाई केही मतलब हुँदैन होइन। 75-80 वर्षको उमेर पुगिसकेपछि पनि आफ्नो श्रीमती 75 वर्षको छ भने पनि अरू केटासँग लाग्यो, अरूसँग गयो भनेर त्यो भ्रम लिएर बस्दिने त्यस्तो हुन्छ। या त अरू कसैले आफ्नो विरुद्धमा षड्यन्त्र रचेर आफूलाई चाहिँ मार्न खोजेको छ, आफ्नो परिवारलाई नष्ट गर्न खोजेको छ भनेर बस्दिने, जबकि त्यो कसैले केही पनि गर्न खोजेको हुँदैन, तर उसलाई चाहिँ त्यस्तो लागेको हुन्छ, त्यस्तो हुन्छ।
भान हुने त्यस्तो।
यो चाहिँ एउटा भ्रम आउने भयो। अर्को एउटा के छ भने त्यस्तो मान्छेहरूमा प्रायः जसो फेरि कानमा आवाज आउने, मान्छेहरूले बोलेको जस्तो लाग्ने, कसैले सुने हुँदैन उसले मात्रै आवाजहरू आउने, त्यस्तो खालको आवाजहरू पनि आइरहेको हुन्छ। यो सबै कुराहरू कस्तो यो भ्रम सिर्जना आउने हो कि यो अलिक कडा खालको हुन्छ होइन। यो कुराहरू भनेको त्यस्तो खालको कसैले देख्यो, त्यो देख्ने बित्तिकै कुनै पनि जनमानसले थाहा भइहाल्छ कि या घर परिवारको मान्छेले पनि थाहा भइहाल्छ जुन समाजमा नमिल्ने खालको र नपच्ने खालको व्यवहारहरू भइरहेछ है भन्ने कुरा थाहा हुने बित्तिकै त्यो तुरुन्तै उसलाई चाहिँ ल्याएर उपचारमा चाहिँ ल्याइहाल्छ त्यो अनुसारमा होइन। अब यही कारणले गर्दाखेरि त्यसले गर्दा डिस्टर्ब हुने भएकोले अब गाउँघरतिर के हुन्छ, त्यसलाई बाँधेर राख्ने, उसले त डिस्टर्ब गर्ने भयो नि त होइन। अब के हुन्छ, उसलाई चाहिँ आफूलाई कसैले मार्न खोजेको छ भने ऊ त्यसैमा दाइ लाग्न खोज्छ, ऊ त्यसै बढी उत्तेजित भएर चाहिँ भोइलेन्ट हुन सक्ने सम्भावना हुन्छ, अरूसँग झै झगडा गर्न खोज्ने हुन्छ। त्यसैले गर्दाखेरि ऊ अलिकति बढी चाहिँ एटेन्सन पनि बढी देखिन्छ। त्यसले गर्दाखेरि उसले त गरेको क्रियाकलाप त मिल्दैन, अनि गाउँघरमा के हुन्छ, उसलाई त डिस्टर्ब गर्न थाल्यो भनेर बाँधेर राख्ने, थुनेर राख्ने हुन्छ। अब उसलाई उपचारमा ल्यायो भने त राम्रोसँग ठिक हुन्छ, तर अलिकति लामो समयसम्म औषधि चाहिँ खानुपर्ने हुन्छ। अझसम्म पनि अहिले गाउँघरतिर हेर्ने हो भने चाहिँ प्रायः जसो यो सिम्टम एकदमै बढी चाहिँ गाह्रो हुन्छ, किनभने उसले त डिस्टर्ब गर्ने भयो, आफ्नो काम गरिरहँदा खेतमा काम गर्नु पर्ला या घरमा हरेक कुराहरू काम गर्नुपर्ने होला, तर उसले चाहिँ के हुन्छ, डिस्टर्ब गर्ने भएकोले उसलाई चाहिँ बाँध्ने अवस्थाहरू चाहिँ आइदिने हुन्छ।
डाक्टर साहब, जस्तै अब जुन हजुरले भन्नु सामान्य, मध्यम र जटिल, जटिल अवस्थामा पुग्नको लागि त्यही सामान्य अवस्थाकै बिरामी जटिल हुँदै बढ्ने हो कि जटिल अवस्थाको लागि फरक किसिमको रोग नै फरक हुन्छ?
त्यो रोगै फरक हो, त्यो यो सामान्यबाट त्यसैमा जाने भन्ने कुरा होइन, त्यसको मेकानिजम नै फरक छ, त्यो कताबाट आयो भन्ने कुरा हो।
हुँदैन,
त्यसैले गर्दाखेरि त्यो सामान्य भएको चाहिँ त्यसलाई उपचार नगरिकन त्यतिकैमा त्यसमा जान्छ भन्ने कुरा चाहिँ छैन।
छैन।
त्यसलाई दुईवटा भागमा हामी डिभिजन गर्छौँ अझ पनि। एउटा चाहिँ कस्तो भने एउटा न्युरोसिस र एउटा साइकोसिस भनेर भन्छौँ। न्युरोसिस भनेको चाहिँ साधारण टाइपको हुन्छ, त्यो चाहिँ फरक किसिमको, आफूलाई रोग लागेको छ भन्ने कुरा चाहिँ ज्ञानमा आउँछ त्यसमा चाहिँ। साइकोसिसमा चाहिँ के हुन्छ, आफूलाई रोग लागेको छ भन्ने पनि ज्ञानमा आउँदैन, तर आफूले गरेको क्रियाकलापहरू चाहिँ अरूलाई नपच्ने खालको, नमिल्ने खालको व्यवहारहरू भइरहेको हुन्छ। त्यहाँनिर दुईवटा फरक हुन्छ, उसको मेकानिजम नै फरक भएकोले त्यो यताबाट उता सर्ने र उताबाट चाहिँ यदि उपचार गरेन भने त्यो माथिसम्म जाने भन्ने कुरा चाहिँ हुँदैन।
खासमा के कारण हुन्छ डाक्टर साहब यो मानसिक समस्या चाहिँ?
अब यो मानसिक समस्याको जुन कुराहरू गर्ने हो भने चाहिँ यसमा अब मैले अहिले पनि भने यसमा बायोलोजिकल कज भन्छौँ। बायोलोजिकल कज भन्नाले यो चाहिँ नि जेनेटिक कजको सबभन्दा प्रिन्सिपल्ली आउने जुन कुराहरू जेनेटिक कज हो। जेनेटिक कज भन्नाले चाहिँ बाउ आमामा यदि कसैलाई दुईजनामा एकजनालाई मानसिक रोग छ भने बच्चामा आउन सक्ने सम्भावना त्यतिकै रहन्छ, 20 देखि 30% हुनसक्छ। यदि बाउआमा दुइटैले छ भने झनै झनै 60-70% चाहिँ फेरि त्यो बच्चामा आउन सक्ने सम्भावना हुन्छ।
कसैको चाहिँ नि भित्रको त्यो रासायनिक तत्त्वको गडबडीको कारणले गर्दाखेरि पनि त्यसले गर्दाखेरि ब्रेनकै रासायनिक तत्त्वमा गडबडी हुन्छ। डोपामिन भन्ने, न्युरो यो चाहिँ नि सेरोटोनिन भन्ने होइन, यो जुन छ यो चाहिँ नि एउटा रासायनिक तत्त्व हुन्छ, त्यसमा गडबडी भयो भने त्यसले गर्दाखेरि पनि आउने कुराहरू हुन्छ होइन। अब यो सबै कुरा यो बायोलोजिकल कजको कारणले गर्दाखेरि आउने भयो। अब सोसाइटीमा अर्को कज पनि कस्तो हुन्छ नि, यो कसै कसैलाई के भन्छ साइकोलोजिकल डेभलपमेन्ट कस्तो भएको छ, बच्चा बेलामा हुर्केको वातावरण कस्तो भएको छ होइन, कतिकोलाई पिटेर कुटेर हुर्काएको छ भने, या कसैलाई बढी स्कुलमा चाहिँ बुलिङ गरिराख्ने, बढी चाहिँ बढी जिस्काउने, बढी चाहिँ टर्चर दिने त्यस्तो खालकोहरू भयो भने पनि त्यसले पनि आउँछ। अब आजकल धेरै जसो कुराहरू सुनेको छौँ हामीले, रेप केसहरू धेरै भइरहेछ, धेरै जसो किसिमको चाहिँ नि टर्चर दिने तरिकाहरू जुन भइरहेछ, त्यस्तोहरूमा पनि पछि आएर के भन्छ त्यो साइकोलोजिकल डेभलपमेन्टले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको चाहिँ त्यो नेगेटिभ प्रभावहरू परेको छ भने त्यसले पनि के गर्छ भने यो चाहिँ नि पछि आएर मानसिक रोग चाहिँ निम्त्याउन सक्ने सम्भावना बढी हुन्छ। अब त्यो बाहेकै अब सोसाइटीकै जुन कुराहरूमा अब कसैलाई अब जस्तै भूकम्पको कारणले गर्दा घर भत्क्यो, आफू चाहिँ एकदमै त्यस्तो ज्यानै जोखिममा परेको जस्तो अवस्थामा पर्यो, पुरिएर त्यसलाई जबरजस्ती निकालेर त्यसलाई गर्नुपर्ने अवस्थाहरू आएको छ, त्यस्तो मान्छेहरूमा पनि के भन्छ नि एउटा चाहिँ मानसिक रोग चाहिँ निस्किन्छ। अहिले यो कोभिड-19 पनि त्यही नै कारण हो, किनभने यो थुनिएर बस्यो 14 दिनसम्म र मरिन्छ कि भन्ने त्रास बाँचेर बसेकोले गर्दाखेरि उसमा चाहिँ के भयो भने उसले उसमा चाहिँ मानसिक रोगको जुन एउटा एन्जाइटीको सिम्टम चाहिँ लङ टर्मसम्म बसिराख्ने हुन्छ। यो सबै कुरा यो साइकोलोजिकल डेभलपमेन्ट कस्तो हुन्छ। अब कोही कोही मान्छेको पर्सनालिटी फ्याक्टर पनि फरक किसिमको हुन्छ, जुन कि आफ्नो एउटा व्यक्तित्व कस्तो हुन्छ, जो निडर स्वभावको मान्छे के पनि हुन्न भन्ने मान्छेहरूलाई पनि के पनि नहुन सक्छ, तर जो अलि डरपोक लेभलको अलिकति मनको कुरा पीडाहरू सबै मनमै राखिराख्ने, त्यसरी खुलेर नभन्ने मान्छेहरू हुन्छ नि, विभिन्न किसिमका मान्छेहरू हुन्छ।
हजुर।
त्यस्तो फरक फरक मान्छेहरूमा अलिकति आफूले मनको कुराहरू खुलेर नबस्ने नभन्ने मान्छेहरूलाई चाहिँ यो मानसिक रोग चाहिँ अलिकति बढी आउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
डाक्टर साहब, जस्तै अब कसैलाई चाहिँ ठ्याक्क कुनै ठुलो घटना एकैचोटि झट्ट सुन्दाखेरि पनि कसै कसैलाई समस्या आउँछ नि।
त्यो समस्या ठुलो घटना आउँदाखेरि तुरन्त हामीले आफूले चाहिँ अब मैले अघि भने नि पर्सनालिटी फ्याक्टर कस्तो खालको हो, उसले मलाई चाहिँ के पनि भएको छैन है भनेर म आफूले चाहिँ मनलाई जितेर लान सक्नुभयो भने त्यसले के पनि भएन। कसैले चाहिँ ओहो ल यसले एकदम ठुलै समस्यै निकाल्छ कि भन्ने कुराहरू आउने हुन्छ। त्यसमा फेरि अर्को मिसिने के छ भने स्ट्रेस फ्याक्टर्सहरू कतिको छ त, अब घर परिवारमा स्ट्रेस फ्याक्टर, अब इकोनोमिकल स्ट्याटस कस्तो छ, उसलाई चाहिँ सपोर्ट सिस्टमहरू कतिको राम्रो छ, घर व्यवहारमा कतिको मायाहरू दिन सक्ने, कतिको उसलाई चाहिँ राम्रोसँग चाहिँ उसको कुराहरू बुझिदिने मान्छेहरू कतिको छ, त्यसमा पनि फरक पर्छ। अब कसैले भनेर उसलाई चाहिँ ए यो बेकारको मान्छे रहेछ, यसले पढेर पनि खाँदैन, यसले काम पनि गरेर खाँदैन भनेर डिस्करेजिङ इन्भाइरोमेन्टहरू हुन्छ नि अलिकति, जुन उसलाई चाहिँ हेप्ने टाइपको त्यस्तो खालको धेरै भइराख्यो भने त्यस्तो मान्छेमा झन् झन् बढी चाहिँ कस्तो सधैँभरि यो काम नलाग्ने मान्छे भनेर मात्र भनिराख्यो भने साँच्चै नै उसलाई आफूलाई साँच्चै म त्यस्तै नै भएको हुँ कि भने जस्तो त्यस्तो एउटा हीन भावना लिएर बस्ने हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यसरी आइदिन सक्छ।
डाक्टर साहब, यो समय अनुसार चाहिँ उमेर अनुसार चाहिँ मानिसहरूलाई कुनै यो मानसिक समस्या हुने केही हुन्छ कि हुँदैन त?
उमेर अनुसारमा त यो कुनै पनि बच्चाहरूलाई छुट्टै किसिमको समस्याहरू आउन सक्छ। यो कसो भने मानसिक रोगको चाहिँ एउटा पार्टमा यही उमेरमा यति बढी हुन्छ यति हुन्छ भन्ने कुरा त छैन, तर अहिले चाहिँ रिसर्चहरूले के देखाएको छ भने एकदमै प्रोडक्टिभ एजमा सबभन्दा बढी हुन सक्ने सम्भावना, जस्तै 20 वर्षदेखि 40 वर्षको उमेर त एकदमै प्रोडक्टिभ उमेर हो नि, त्यसमा पढाइको कुरा, कामको कुरा, आफ्नो जिन्दगी सबै मिलाउने कुरा, त्यो सबै कारणमा त्यो चिजहरू चाहिँ आउनुपर्ने हुन्छ।
हजुर।
त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ देखिएको छ। अब महिला र पुरुषमा पनि हेऱ्यो भने डिप्रेसन चाहिँ नि महिलामा बढी देखिन्छ होइन, डबलै देखिन्छ महिलामा है। त्यसैले गर्दाखेरि महिलामा किन देखिन्छ त भन्दाखेरि महिलामा अलिकति बढी यो सेन्सिटिभ पनि बढी हुन्छ र कामको चाहिँ बढी बोझ पनि उहाँहरूले चाहिँ गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पनि यो जुन चिज चाहिँ महिलामा चाहिँ बढी देखिने हुन्छ।
मानसिक समस्या हुन नदिनको लागि र भइसकेको अवस्थामा पनि यसबाट बच्नको लागि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब मानसिक रोग हुन दिन्न भनेर हामीले एकैचोटि भन्न त हामीले चाहिँ भन्नलाई गाह्रो हुन्छ होइन। अब यसमा चाहिँ कस्तो चाहिँ अब जस्तै मैले भने के कारणले गर्दाखेरि आएको त भन्दाखेरि एउटा त कज चाहिँ नि जेनेटिक कजको कारणले गर्दाखेरि आएको छ भने हामीले अब जेनेटिक कजमा चाहिँ हामीले अब बिहे गर्दाखेरि जेनेटिक काउन्सिलिङ भनेको चाहिँ हुन्छ होइन। अब बिहे गर्दाखेरि दुईवटा श्रीमान मतलब भनौँ केटा र केटी पक्षमा दुइटैको घरमा ब्याकग्राउन्डमा चाहिँ नि मानसिक रोग भएको छ भने त्यसमा चाहिँ बिहा गर्दाखेरि चाहिँ मानसिक रोग आउन सक्ने सम्भावना बढी हुने भयो होइन।
हजुर,
भनेपछि त्यहाँ हामी चाहिँ कस्तो किसिमको त्यस्तो खालको वैवाहिक सम्बन्ध चाहिँ नजोड्दाखेरि राम्रो हुन्छ।
राम्रो।
दुइटै फ्यामिलीमा छ भनेदेखि चाहिँ आउन सक्ने सम्भावना बढी भइदियो, एउटा चिज त त्यो भयो।
अब अर्को कुरा कस्तो भने हामीले घरको वातावरण पनि एउटा किसिमको बच्चाहरूदेखि नै हुर्किने वातावरण, किनभने बच्चा बेलामा उनीहरूले चाहिँ राम्रोसँग माया ममता पाएन, राम्रोसँग हुर्किने वातावरणमा त्यस्तो किसिमको एउटा खेलकुदको वातावरण र स्कुलको जुन वातावरण, यो बुलिङको वातावरण, त्यस्तो चिजहरू केही पनि भएन, ऱ्यागिङ गर्ने जुन तरिकाहरू छन् यस्तो कुरा भएन भने पनि त्यसले पनि धेरै फरक पर्ने हुन्छ। किनभने यो चिज यो साइकोलोजिकल डेभलपमेन्ट कस्तो खालको भएको छ त्यसमा हामीले चाहिँ त्यसलाई हामीले चाहिँ बचाउन सक्छौँ र त्यो चिज भयो भने त्यसले राम्रो गर्छ। र अर्को एउटा कुरा कस्तो भने अब धेरै जस्तो प्रायः जस्तो अब हामीले यसमा चाहिँ अलिकति वयस्क रूपमा जाँदाखेरि चाहिँ लागु पदार्थहरूमा धेरै जान सक्ने सम्भावना बढी हुन्छ होइन। अब जस्तै रक्सीको सेवन या त ड्रग्सको सेवनमा जान सक्ने सम्भावना बढी हुन्छ भनेपछि त्यो चिजमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ कडी कराउ गरेर बन्द गर्न सक्यौँ र त्यो उमेर समूहलाई बढी अलिक फोकस गरेर बढी चाहिँ क्लासेसहरू, काउन्सिलिङहरू त्यो अनुसार त्यो हरेक स्कुल कलेजमा जुन एकदमै हुन सक्ने सम्भावना भएकोले त्यो बेलामा हामीले चाहिँ केही गर्न सक्यौँ भने त्यसमा काउन्सिलिङको पार्टमा उनीहरूलाई राखेर शिक्षाहरू दिने, यो यस्तो हुनसक्छ भन्ने कुराहरू गर्न सक्यौँ भने त्यसले पनि धेरै हुन्छ। एउटा त अर्को त कसो भने पाठ्यक्रममा पनि राख्न सकिन्छ यो कुरा पनि, स्कुलको पाठ्यक्रममा यस्तो खालको पनि चिजहरू हुन्छ है भन्ने कुरा भयो भने यसले पनि धेरै कुरा राम्रो गर्न सक्ने सम्भावना हुन्छ होइन। यस्तै कुराहरूमा अरू चिज कसो भने बच्चाहरूलाई हुर्किने वातावरणमा उनलाई चाहिँ खुलेआम रूपमा चाहिँ आफूलाई भन्न खोजेको कुराहरू भन्न दिनुपर्ने हुन्छ। प्रायः जसो मैले अहिले पनि भने कस्तो खालकोलाई मान्छेलाई मानसिक रोग लाग्छ त भन्दाखेरि अलिकति रिजर्भ नेचरको, अलिकति गुमसुम भएर बस्ने, मनको कुरा खुलेर नभन्ने मान्छेलाई चाहिँ बढी हुन सक्ने भएकोले उनीलाई बढी चाहिँ मौका दिने, बोल्ने मौका दिने, उसले भन्न खोज्ने कुराहरू गर्ने, आफूलाई मनमा लागेको कुराहरू के छ कस्तो सबै कुरा भन्यो भने सहिलो हुन्छ, त्यो गर्ने। र प्यारेन्ट्सले पनि आफ्नो बच्चाहरूले के गरिरहेछन्, कसो गरिरहेछन्, कस्तो साथीहरू बनाइरहेछन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ होइन। किनभने आजकल सबैजना कामकाजी हुन्छ प्यारेन्ट्सहरू, बच्चाहरूले के गरिरहेछ, कस्तो साथी बनाइरहेछ, कहाँ गइरहेछ भन्ने कुरा केही पनि वास्ता हुँदैन। होइन मेरो बच्चा एकदम ज्ञानी छ, एकदम राम्रो छ भनेर एउटा पार्ट छ, एउटा आफ्नो इच्छा हो त्यो, तर वास्तवमा उसको अर्कैतिर चाहिँ गइसकेको हुन्छ। त्यसैले हामीले यो चिज चाहिँ हामीले चाहिँ एकदमै आज प्यारेन्टल गाइडिङ चाहिँ एकदमै चाहिँ इम्पोर्टेन्ट हुन्छ।
वास्तविकता के छ? घरमा कोही मानसिक रोगी छ भने त्यो घरका सदस्य लगायत हैन समाजले अनि ऊ बच्चा छ स्कुल जानुपर्छ भने उहाँहरूले खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हुनसक्छ?
उहाँहरू यो हामी एउटा कस्तो छ भने यसको एउटा रिसर्च पनि भएको छ।
हजुर।
मानसिक रोग लागेको मान्छेलाई उपचार गरेर घरमा ल्याइसकेपछि घरका मान्छेहरू अरू सबैले के छ भने अरूलाई यो पागल, यो बेकारको मान्छे, यसको लागि हामीले धेरै पैसा खर्च गरेँ, यो कहिले पनि ठिक भएन, यसलाई हामीले चाहिँ जहाँ लगाए पनि राम्रो भएन भन्ने एउटा किसिमको उसलाई हेप्ने, उसलाई त्यस्तो खालको वातावरणहरू तयार गर्यो भने त्यसले के गरिदिन्छ भने त्यसले चाहिँ रोग बल्झिन सक्ने सम्भावना बढी हुन्छ। भनेपछि त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उसलाई माया दिने, उसको कुराहरू सुनिदिने, उसलाई के भइरहेछ भन्ने कुरा, उसको समस्यालाई हामीले चाहिँ कसरी हेल्प गर्न सकिन्छ भनेर उसँग कुराहरू गरेर उसलाई चाहिँ बुझ्ने घर परिवारको पनि ठुलो दायित्व हुन्छ। यो कुरा भएन भने त्यसले गर्दाखेरि के हुन्छ भने फेरि मानसिक रोग चाहिँ बल्झिन सक्ने सम्भावना धेरै देखिरहेको हुन्छ। अब जस्तै भनौँ न, अब औषधि खाइरहेको छ भने औषधि बिचमा रोकिदिने कुरा भएन, घर परिवारको मान्छेले हेरिदिनु पर्यो के छ कसो छ, औषधि खायो खाएन के भएको छ, औषधि खानलाई फेरि पैसा नहोला होइन, के छ कसो छ उसले भन्न नसक्ला, अलिकति त्यस्तो अवस्थाहरू के छ भनेर घर परिवारको जिम्मेवारी एकदमै ठुलो हुन्छ। त्यसैले गर्दाखेरि रिसर्चले पनि देखाएको छ एक्लै बस्ने मान्छेलाई मानसिक रोग लाग्यो भने त्यसलाई निको पार्न बडा गाह्रो हुन्छ, किनभने सपोर्ट सिस्टम के पनि हुँदैन होइन। अब बाहिर युरोपतिर अमेरिकातिर के छ भने उनीहरूको बढी चाहिँ नि उनीहरूको चाहिँ यो न्युक्लियर फ्यामिली र सपोर्ट सिस्टम, फ्यामिलीको सपोर्ट सिस्टम एकदमै कम छ। हाम्रो नेपालमा यो इन्डियामा जुन यो यसमा चाहिँ हाम्रोमा चाहिँ फ्यामिली बन्डिङ एकदमै राम्रो छ र परिवारमा चाहिँ के भइरहेछ कसो भइरहेछ भनेर हेर्ने चाहिँ हाम्रो चाहिँ चलन छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ निको हुन सक्ने सम्भावनाहरू बढी हुन्छ। भलै गाह्रो छ, भलै अब आर्थिक अवस्थामा अप्ठ्यारो पर्न सक्ला, तर चाहिँ यो बेलामा त्यो बेलामा के गर्ने कसो गर्ने भनेर फ्यामिलीको सपोर्ट र सहयोग भयो भने धेरै यसले राम्रो गर्छ।
डाक्टर साहब, जस्तै अब यो जुनसुकै प्रकारका मानसिक रोगमा अनिवार्य रूपमा औषधि खानै पर्छ?
मैले अहिले पनि भने नि, कमसल खालकोलाई औषधि खाइराख्नुपर्ने जरुरत त खासै पर्दैन, केही समय केही छोटो समयको लागि मात्रै खाने हो, त्यसपछि बिस्तारै आफै ठिक भइहाल्छ, आफै ठिक भइहाल्छ।
आफै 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 नै ठिक हुन्छ।
मझौलो खालकोलाई पनि लङ टाइम खाना खाइराख्नु पर्दैन, केही समय खानुपर्ने हुनसक्छ 1-2 वर्ष खानुपर्ने हुन होला कुनै कुनै अवस्थामा, त्यति मात्रै हो, अरू पर्दैन। तर अब कडा खालकोमा चाहिँ जिन्दगीभर खाइराख्नुपर्ने अवस्था आउँछ। त्यसैले गर्दाखेरि औषधि सबैलाई एउटै तराजुमा राखेर हेर्न मिल्दैन, कति खानुपर्छ कति खानु हुँदैन भन्ने कुरा अवस्था हेरेर सपोर्ट सिस्टम कतिको राम्रो छ के छ त्यसमा पनि फरक परिदिन्छ।
जस्तै यो जुन जटिल अवस्थाको बिरामीहरू छन् नि, उनीहरूको उपचारको लागि चाहिँ नेपालमा कस्तो कस्तो पद्धतिहरू छ त अहिले?
अब जटिल अवस्थाको लागि नेपालमा कस्तो छ भने अब एउटा त लामो समयसम्म औषधि खाइराख्नु पर्ने भयो, उसले औषधि खानलाई पैसा पनि चाहियो, उसले राम्रोसँग काम गर्न पनि सक्दैन। अनि त्यसले गर्दाखेरि काम गरे पनि यति एकदमै बढी चाहिँ नि जिम्मेवारीहरू लिएर सबै कुराहरू काम सम्हालेर घर सम्हालेर गर्न भनेको अलिकति गाह्रो अवस्था आउँछ। त्यस्तो अवस्थामा उनलाई चाहिँ कस्तो भने यो गर्न नसक्ने भएकोले गर्दाखेरि उसलाई चाहिँ मतलब कुनै एउटा रिहेबिलिटेसन लेभलमा उसलाई चाहिँ कुनै कामहरू सिक्ने ओर्ने, उसलाई केही कुराहरू चाहिँ सिकेर उसले त्यो अनुसार उसलाई आफ्नो औषधिको मात्र व्यवस्था मात्र गर्न सक्ने अवस्था पनि आयो भने पनि त्यसले धेरै राम्रो हुन्छ।
त्यो अवस्था चाहिँ छ कि छैन त?
बडा गाह्रो छ। यही त नेपालको अवस्थामा यो चिज अहिले चाहिँ एकदम चाहिँ यो जटिल अवस्थामा भएका रोग भएकालाई स्किजोफ्रेनियाको लागि चाहिँ जुन किसिमको चाहिँ एउटा कुनै एउटा चाहिँ त्यस्तो किसिमको सेन्टर त्यस्तो खालको लेभलमा उनीहरूलाई कुनै सिकाउने कुराहरू ठाउँहरू त्यस्तो नेपालमा अहिलेसम्म छैन। बनाउन सक्यो भने बाहिर विदेशतिर चाहिँ यो अलग्गै सरकारले नै हेर्ने, उसलाई चाहिँ सबै व्यवस्थित गर्ने सबै कुरा हुन्छ, तर यहाँ चाहिँ त्यस्तो खालको केही पनि छैन।
योग ध्यान गर्ने उनीहरूलाई चाहिँ एउटा फरक किसिमको गरेर उनीहरूलाई आफू पैसा कमाउन सक्ने वातावरण भयो भने आफैमा पनि कम हुन सक्छ होला।
होइन, उसलाई स्किल डेभलपमेन्ट गराउने, जस्तै भनौँ न कसैले अब स्वेटर बुन्ने सिकाउने, मोजा बुन्न सिकाउने होइन, अब कसलाई कतिको इन्ट्रेस्ट लाग्ने हुन्छ होइन, सानोतिनो कामहरूमा त्यसमा गर्न सक्यो भनेदेखि त उनीहरू कस्तो भने प्रायः जसो एकोहोरो हुन्छ।
हजुर।
त्यो एकोहोरो हुने भएकोले उसलाई उनीहरूले केही कुरामा उसलाई चाहिँ व्यवस्थित गरेर राख्न सक्यो भने त्यसको त्यो प्रोडक्टिभ हामीले चाहिँ लिने हो कि त्यो त्यस्तो खालको सेन्टर हुने बित्तिकै त्यसले के गरिदिन्छ भने त्यस्तो खालको उनीहरूलाई त्यो प्रमोट गरिदिन्छ। अब त्यही कुरा बेचेपछि त उसलाई त आय आर्जन त आयो नि त होइन।
आयो।
त्यो अनुसारमा त्यसरी गऱ्यो भने त्यसले धेरै फरक पार्छ कि त्यो एउटा त त्यसमा एकोहोरो भएर त्यसमा बिजी हुने भयो, नचाहिने कुरा दिमागमा पनि नआउने भयो, र त्यो साथसाथै उसलाई एउटा मान्छेलाई आफूले बुनेको चिजबाट बेचेर पैसा आउँछ भनेपछि ऊ त धेरै खुसी हुने भयो नि त, उसको मन त्यसै पनि राम्रो हुने भयो, चाहे त्यो जस्तोसुकै जटिल हो जस्तोसुकै जे हो, त्यो एउटा जुन उसको अवस्था बुझिदिने हो नि त होइन।
आउने। मन।
ए ल है ल झन् उसलाई चाहिँ स्याबासी दिने, ल उसले एकदमै राम्रो काम गरेछ, राम्रो भइरहेछ भनेर उसलाई भन्दाखेरि ऊ आफूले पनि ओहो मैले गरेर मलाई चाहिँ केही कुरा राम्रो भएको छ है भन्ने कुरा आउने भयो नि। यस्तो चिजमा त्यसलाई यो चाहिँ चिज एकदमै जरुरी छ नेपालको लागि चाहिँ।
मानसिक रोगीहरूले चाहिँ हैन कस्तो प्रकारको जीवनशैलीको आवश्यकता पर्छ उहाँहरूको लागि?
खानपान त अब यस्तै उस्तै खासै त्यसमा पर्टिकुलर कुनै खानादेखि कुनै सम्पर्क त्यस्तो केही पनि होइन।
हजुर, जीवनशैलीको कुरा गरौँ।
र जीवनशैलीमा चाहिँ अब आफूलाई चाहिँ नि आफू राम्रोसँग काम गर्ने, आफ्नो दैनिकी रूपमा आफूलाई व्यस्त गर्ने र मनमा लागेका कुराहरूलाई पोख्ने भन्ने है, आफूसँग आफ्नो को छ सँगै दाजुभाइ दिदीबहिनी आमा बुवा या श्रीमान या श्रीमती जसले आफ्नो कुराहरू बुझिदिएको छ त्यो कुरा बसेर खुलस्त रूपमा भन्ने। प्रायः जसो हामी आजकल चाहिँ कसो भने बेलुका सँगै बसेर खाना खाँदाखेरि एक आपसमा कुराहरू भलाकुसारी गरेर के भइरहेछ, कसो भइरहेछ, आजको दिनभर कस्तो भयो, कस्तो किसिमको कुराहरू भयो, यति कुराहरू गर्दाखेरि पनि धेरै कुराहरू त्यो थाहा पाउँछ के भइरहेछ भनेर। त्यसैले गर्दाखेरि र साथसाथै अब कसैलाई आफ्नो मनमा लागेका कुराहरू के छ त्यो चिजहरू चाहिँ, जस्तै कसैलाई कुनै चाहिँ नि म्युजिकमा जान इन्ट्रेस्ट लाग्छ या कसैलाई चाहिँ खाना बनाउनमा इन्ट्रेस्ट लाग्छ, कसैलाई कोही साथीभाइसँग बसेर गफसफ गर्न मन लाग्छ, जे चिज आफूलाई मन लाग्छ त्यो चिजमा आफूलाई चाहिँ ध्यान दिने, जो भएपछि त्यसलाई आफूलाई मन सन्तुष्टि हुने भयो। त्यो मन सन्तुष्टि गर्नको लागि जे काम गरे पनि हुन्छ, जस्तो खालको नै जे गर्दाखेरि आफूलाई आनन्द आउँछ त्यो चिजमा बढी चाहिँ फोकस गरे पनि हुन्छ। आफ्नोमा गर्न मन लागेको कुरा गर्न सकेन त्यतिकै रूपमा चाहिँ उसलाई चाहिँ त्यसलाई छोपेर राख्यो, त्यसलाई चाहिँ नि लुकाएर राख्यो भने त्यसले के गरिदिन्छ त भन्दा त्यही कुण्ठाले गर्दाखेरि बाहिर चाहिँ नि यो जुन समस्याहरू चाहिँ उसको बिस्तारै बाहिर निस्किने कारण चाहिँ त्यो हो।
सम्पूर्ण जति पनि हेरिरहनु भएको छ दर्शकहरूलाई, उहाँले मैले के अनुरोध गरेँ भने यदि तपाईँ हस्पिटल जानुहुन्छ, यदि डेन्टल हस्पिटल जानुहुन्छ या अन्य हस्पिटल जानुहुन्छ, यदि जाँदाखेरि नर्मली दुई तिनवटा कुरा, यदि नर्मली अहिले चाहिँ नर्मली कस्तो छ भने जाने बित्तिकै कुनै पनि व्यक्तिको चाहिँ एक त टेम्परेचर टेस्ट गरिन्छ, टेम्परेचर हेर्ने चलन छ। तर डेन्टल हस्पिटलमा चाहिँ अलिकति फरक। डेन्टल हस्पिटल चाहिँ नर्मली तपाईँले मुखलाई कुल्ला गर्ने र तपाईँले टेम्परेचर त टेस्ट गर्छन् नै, टेम्परेचर पनि टेस्ट गर्ने, त्यस पछाडि आएर मुख कुल्ला गर्ने। मुख कुल्ला गरिसकेपछि मैले भने कम्तीमा तपाईँ नर्मली पनि 5 चोटि, तर अस्पताल पस्नुभन्दा अगाडि तपाईँले 5 चोटि कुल्ला गर्ने, मजाले मजाले कुल्ला गरेर तपाईँ नर्मली भित्र जानुहुन्छ। तपाईँले मास्कलाई युज गर्दा हुन्छ, किनभने त्यहाँ कुनै पनि वेटिङमा पनि मान्छे हुन सक्छन्, कोही हुन सक्छन्। तपाईँ नर्मली त्यसबाट पनि तपाईँलाई प्रब्लम हुनसक्छ, त्यस कारणले आफ्नो मास्कलाई तपाईँ प्रयोग गर्ने। र डक्टरले पनि के गर्नुपर्दछ त भन्दाखेरि तपाईँ पेसेन्टलाई उपचार गर्दाखेरि कम्तीमा मास्कलाई लगाउने र फेस सिल्डलाई लगाउने, जसले गर्दाखेरि डक्टर पनि प्रोटेक्टेड हुन सक्यो र पेसेन्ट पनि प्रोटेक्टेड भयो। किनभने उसले डक्टर्सलाई भएको प्रब्लम पनि पेसेन्ट कहाँ नजाने भयो र पेसेन्टको प्रब्लम पनि डक्टरले फेस सिल्ड अथवा मास्क लगाएको छ भने ती प्रब्लमहरू चाहिँ उसमा डाक्टरमा पनि नजाने भयो। त्यस कारणले दुइटै हिसाबले सेफ हुनसक्छ। त्यसैले डाक्टरले मास्क र फेस सिल्ड लाउन आवश्यक हुन्छ भने पेसेन्टले कम्तीमा डेन्टल उपचार गर्न जाँदाखेरि कम्तीमा डाक्टर कहाँ जानुभन्दा अगाडि कम्तीमा 5 चोटि कुल्ला गरेर जानुपर्छ।
ए किन लखडा तिमीहरूले कुकुरलाई?
ऊ त्यहाँ नारायण दाइलाई कुकुरले टोक्यो।
ओहो, साबुन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले?
गुरु हेर्नुहोस् न।
ए साबुन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ?
खै टोकेर भाग्यो, भुसिया हो कि? गुरु साबुन पानी
ओहो, ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ।
होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले?
यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठौ।
ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न।
रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब?
रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ।
नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि दुई तिनवटा कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज, व्यायामको आवश्यकता पर्छ एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो। र सबै अरू रोग नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसल्ली चाउचाउ, अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइम टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने भएको हुनाले कोभिडलाई पनि साथसाथै लिन, अलिक स्वस्थ रहनको लागि कोभिडलाईबाट बच्न पनि एकदमै जरुरी छ।
दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा, जुन कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। हामीले जति नै कुरा गरे पनि रोगको विषयमा कुरा गर्दा, स्वास्थ्यको विषयमा कुरा गर्दा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नै नदिनु भनेर विज्ञहरूले भन्दै आएका छन्। यो नेपाली उखान पनि हो, पुरानो उखान पनि हो, यो वैज्ञानिक पनि छ। रोग लागेर उपचार गर्दा त पैसा पनि खर्च हुने भयो, ज्यानलाई गाह्रो पनि हुने भयो, निको हुन्छ हुँदैन त्यो ठेगान पनि छैन। त्यसकारण सकेसम्म रोकथाम गर्नु राम्रो। रोकथाम कसरी गर्ने त, त्यसका उपाय के छन् त? त्यसका लागि दैनिक जीवनयापन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो है भनेर विज्ञहरूले भन्दै आएका छन्। अर्थात् हाम्रो जीवनशैली त्यसको लागि निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले खानपानमा कसरी ध्यान दिनुपर्छ, शारीरिक अभ्यासहरू कसरी गर्नुपर्छ लगायतका विभिन्न विषयहरूमा विज्ञहरूले सुझाव दिँदै आएका छन्। आज पनि हामी ती केही सुझावहरू प्रस्तुत गर्दैछौँ जुन सुझाव हाम्रो लागि निकै महत्त्वपूर्ण हुन्छन्, यो हाम्रो विश्वास हो। आउनुहोस् एकैछिन यो अर्को सेगमेन्ट हेरौँ।
नमस्कार, म डाक्टर प्रकाश पौडेल, हाल नेपाल मेडिसिटीमा मृगौला रोग विशेषज्ञको रूपमा कार्यरत छु। स्वास्थ्य मृगौलाको लागि बेलैमा मृगौलाको शरीरमा पानीको मात्राको विचार गर्नुहोला। पिसाबको इन्फेक्सनबाट लिएर ब्लड प्रेसर, सुगर सबै कुरा कन्ट्रोलमा राख्नुहोला। बेला बेलामा चाहिँ स्वच्छ पानी भन्छौँ हामीले, स्वच्छ पानी डिभाइडेड डोजमा एकैचोटि 2-3 लिटर खाने होइन कि अलिअलि गरेर दिनभरिमा 2.5 लिटरसम्म, 2.5 लिटरसम्म पानीको मात्रा प्रयोग गर्नुहोला। स्वच्छ खानेकुराहरू प्रयोग गर्नुहोला। त्यसमा हरियो सागसब्जी, फलफुलदेखि लिएर पर्याप्त मात्रामा प्रोटिन, कार्बोहाइड्रेट मिलाएर खानुहोला। अस्वस्थकर जिन्दगी जुन चाहिँ हुन्छ जीवनशैलीलाई बदल्नुहोला र नियमित व्यायामदेखि लिएर एक्सर्साइजहरू गर्नुहोला।
स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोष कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ, नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ, बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ।
अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो।
कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बाल रोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइम टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दा भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ।
कार्यक्रम स्वस्थजीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
दर्शकवृन्द, एक घन्टा बित्नै आँटेको छ, एकैछिनमा हामीले बिदा माग्नुपर्छ। हामी भोलि पनि आउँछौँ, दैनिक कार्यक्रम हो। जानुभन्दा अगाडि केही कुराहरू भन्नै पर्नेछ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया पठाउन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक बन्नेछन्। अर्को कुरा, यहाँहरूका कुनै स्वास्थ्य सम्बन्धी जिज्ञासा छन् भने, समस्या छन् भने, प्रश्न छन् भने हामीलाई पठाउनुहोस्। हामी तिनको उत्तर खोज्ने प्रयास गर्छौँ, अर्थात् तिनलाई सम्बोधन गर्दै कार्यक्रम निर्माण गर्छौँ। त्यही अनुसारका विज्ञहरूलाई यहाँ आमन्त्रण पनि गर्ने गर्छौँ, विषयवस्तुहरू छनौट पनि गर्नेछौँ। अर्को कुरा, यहाँहरू यदि आफ्नो नाम गोप्य राख्न चाहनुहुन्छ भने त्यसमा स्वतन्त्र हुनुहुन्छ, नाम नभन्न पनि सक्नुहुन्छ। तर हामीलाई टेलिफोन गरेर भन्न पनि सक्नुहुन्छ, एसएमएस गर्न पनि सक्नुहुन्छ, भाइबर प्रयोग गर्न पनि सक्नुहुन्छ या इमेल गर्न पनि सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगानाहरू देखाइरहेका छौँ। अर्को कुरा हामीले भन्दै आएका छौँ, यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा प्रसारण त हुन्छ नि दैनिक रूपमा फरक फरक समयमा, यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रसारण हुने गर्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, त्यसगरी नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा यो कार्यक्रम प्रत्यक्ष अर्थात् लाइभ पनि ब्रोडकास्ट हुने गर्छ। अब हामी छुट्टिन्छौँ आजलाई, भोलि आउनु त छँदैछ। स्वास्थ्यको ख्याल राखौँ, स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। चिसो मौसम छ, यो मौसममा झन् धेरै स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। यदि घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ भने अझै धेरै ध्यान दिनुपर्छ हामीले। कोरोना भाइरस गइसकेको छैन, यसले अझै पनि सताउन सक्छ, ठेगान छैन कहिलेसम्म सताउँछ। हामीले ख्याल गरौँ, हामी यहाँबाट आग्रह गर्छौँ। भोलि आजकै समयमा भेटौँला। आजलाई हामी सबैजनालाई बिदा दिनुहोस्। हस् त, नमस्ते।